15 जनाले ढुङ्गा हान्छ, 150 पुलिस लुकेर बस्छ, किनभने लाठी चलाउने उसलाई आदेश छैन, टियर ग्यास हान्ने आदेश छैन, केही गर्ने पनि आदेश छैन। फोरा फ्याँक्ने, पानीको फोरा जान्छ त्यहाँ, ट्याङ्की जान्छ, त्यो ट्याङ्कर त्यो ढुङ्गा हान्न थालेपछि ब्याक गियर लगाएर पछि सर्दै भाग्छ, त्यो हान्न सक्दैन, किनभने कोही घाइते भयो भने त्यो ट्याङ्कर चलाउनेको जागिर जान्छ। पुलिसहरू घाइते भएका छन्। मैले आज बिहान गृहमन्त्रीजीलाई भने, तपाईँ पुलिस सडकमा किन पठाउनुहुन्छ? सत्ताधारी गुटले, शासकहरूले नै, सरकारवालाहरूले नै सडकमा ढुङ्गा हान्न मान्छे पठाएका छन्। यहाँ कत्रो मेहनतले, कत्रो लगन साथ, कत्रो आदर सम्मानका साथ बनाएको छ। त्यस्तै गरेर बाटाहरू कत्रो आदर, कत्रो दुःखका साथ, कत्रो मेहनतका साथ, कति खर्चमा बनाइएका छन् बाटाहरू, ती बाटा भत्काएको छ। तपाईँहरूले देख्नुभयो होला बाटा भत्काएको। क्रान्तिकारीहरू, सरकारमा हुने क्रान्तिकारीहरू बाटा बनाउनु पर्ने ठाउँमा बाटाका बजेट काट्ने, निर्माणका बजेट काट्ने, अरूका बजेट काट्ने, अनि बाटा भत्काउने, बङ बङ हानेका छन्। कोही छैन यो देशमा त्यो नभत्काउन भन्ने। कस्तो सरकार हो त्यो? बाटा भत्काएका छन् ड्याङ ड्याङ, ती नभत्काउनु भन्ने कोही छैन। मैले गृहमन्त्रीलाई सोधेँ, के आदेश थियो? काँचो ढुङ्गा मात्रै हान्न पाउने आदेश थियो? पकाएको इँटा मात्रै हान्न पाउने आदेश थियो? के के आदेश थियो? उहाँहरू देशप्रति जिम्मेवार भइराख्नु भएको छैन। सरकारमा बस्ने, तमासा गर्ने, एमसिसी पास गर्ने षड्यन्त्र गर्ने, टेबल गर्ने षड्यन्त्र गर्ने, आएर आफू चुप लागेर बस्ने मूर्ति चाहिँ अर्को पछाडिकोलाई नारा लगाऊ नारा लगाऊ भन्ने, यताकोलाई उठ उठ भन्ने, यताकोलाई बस बस भन्ने। एक थरीलाई सडकमा जाऊ भन्ने, एक थरीलाई सडकमा आऊ, सदनमा आऊ भन्ने। सरकारमा पनि आफै हुने, सडकमा पनि आफै हुने, सदनमा पनि आफै हुने, एमसिसी आफै सही गर्ने, एमसिसी आफै टेबल गर्ने, सही गर्नेलाई टेबल गर्नेलाई सडकमा उत्रिएकाहरूले कतै केही बोलेको तपाईँहरू सुन्नुभएको छ? केही भनेको सुन्नुभएको छ? केही भन्दैन। एमसिसी सिग्नेचर गर्नेलाई केही पनि भन्दैन। आज बिहान म सुन्दै थिएँ, एउटा ग्यालेक्सी भन्ने टेलिभिजन रहेछ, त्यसले भन्दै थियो सडकमा ढुङ्गा किन हान्नु पर्यो, केपी ओली बालकोटमा छ, त्यहाँ गएर हान न, टाउको फुटाउनु त्यसको भनेर ग्यालेक्सीमा एउटा केटो कराउँदै थियो। अचम्म लाग्यो, यो देशमा सञ्चार माध्यममा जे पनि बोल्न पाइने, सत्य छन् कि पागल छन् कि के हो त्यस्तो? टेलिभिजनबाट बोलेको, बालकोटमा केपी ओली बस्छ, बाटा आउँदा आउँदै त्यसलाई हान न, ठोक न, त्यसको टाउको फुटाउ न, किन सडकमा? सजिलो उपाय बताउँदै थियो त्यो।